टेक एन्ड पेको आधारमा पिपिए गरिनेछ भन्ने खालको एउटा आयो र वास्तवमा नेपाल सरकारले 28,500 मेगावाट उत्पादन गर्ने भन्ने, यता चाहिँ बिजुली मलाई चाहेको खण्डमा मात्रै किन्छु, तपाईँहरू उत्पादन गर्नुहोस् भन्ने खालका बुँदाहरू आउँदाखेरि साँच्चै नै यसले एउटा निराशा छाएको थियो र इपानले पत्रकार सम्मेलन गरेरै यसको विरोध गरेका थियो र यसमा तपाईँहरूले पनि धेरै ठुलो साथ दिनुभएको थियो। र यो कुरा साँच्चै नै नेपालका थुप्रै मिडियाहरूमा पनि प्रकाशित भएर सबै मिडियाहरूले पनि साथ दिनुभयो र सँगसँगै संसदमा पनि कुरा उठ्यो र थुप्रै पोलिटिकल पार्टीहरूले र माननीयज्यूहरूले पनि यो कुराहरू उठाउनुभयो। र उठाउँदै गर्दा वास्तवमा नेपाल सरकारलाई पनि लाग्यो कि साँच्चै नै यो काहीँ न काहीँ गलत रहेछ कि भन्ने खालको लाग्यो र त्यसै कारणले गर्दाखेरि बजेटमा अहिले टेक एन्ड पे भन्ने शब्द हटाइएको छ। र वास्तवमा यो हटाइएकोमा म त अब सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा अझ पनि अब कतिपय कुराहरू उठ्न सक्छ, त्यहाँ अब कतिपय कुराहरू अब कन्डिसनहरू राखिया छ, तर कन्डिसन राखिए तापनि हिजो किन्दिनँ भनेको थियो र किन्दिनँ भनेपछि किन्छु भन्ने खालको युगमा आउनु नै ठुलो कुरा हो भन्ने मलाई लाग्छ। र यो हुँदै जाँदाखेरि अब विद्युत प्राधिकरणले साँच्चै नै अब खपत र निर्यातको आधारमा भनेको छ, हाम्रो निर्यात कति हो भन्ने खालको पनि हामीले बुझ्दाखेरि 10 वर्षमा 10,000 मेगावाट त एग्रिमेन्ट गरिसकेका छ र 40 मेगावाट बङ्गलादेशलाई एग्रिमेन्ट गरिसकेका छ भनेपछि त्यति त कम्तीमा आजको दिनमा त्यति निर्यात हो भन्ने नै बुझ्नुपर्छ। र अर्को बजेटकै क्रममा अर्थमन्त्रीज्यूले पनि राख्नुभएको छ 28,500 हाम्रो लक्ष्य हो भन्ने खालको कुरा राख्नु भएको छ र त्यो सँगसँगै 13,500 मेगावाट चाहिँ नेपालभित्रको खपत हो भनेर भनिराख्नु भएको छ र वास्तवमा ऊर्जा मन्त्रालयबाट पनि त्यो कुरालाई पुष्टि गरिराखेको छ। र वास्तवमा 13,500 10,000 मेगावाट उता बेच्ने भनेपछि कम्तीमा 25-26 हजार मेगावाट त हाम्रा आजकै दिनमा बजार सुनिश्चित छ भन्ने हामीले बुझिरहेका छौँ। र अबका दिनमा साँच्चै नै योलाई चाहिँ पिपिए खोलेर अगाडि बढाइदिनुपर्छ, किनभने जलविद्युतको क्षेत्र भनेको आजको भोलि उत्पादन हुँदैन। आज यदि साँच्चै नै हामीले सुरु गऱ्यौँ, पिपिए गऱ्यौँ भने त्यसको लागि 5 वर्षदेखि 7 वर्ष लाग्ने भएकोले गर्दा अब यसलाई पिपिए गरेर केही न केही ब्याङ्क तथा वित्तीय संस्थालाई पनि एउटा सुनिश्चितता भइसकेको छ। त्यसैले गर्दाखेरि अब पिपिए खोलेर जानुपर्छ। तथापि जस्तो टेक एन्ड पे शब्द हटे तापनि अब थुप्रै कुराहरू हामीले गर्नुपर्ने छ। आरसिओका कुराहरू छन्, लामो समयदेखि हामीले बसिरहेका छौँ। विद्युत प्राधिकरणसँग सम्बन्धित थुप्रै कुराहरू छन्। विद्युत पिपिए भएको छ, हिजोका दिनहरूमा पनि पिपिए भएको थिए, टेकर पेमै पिपिए भएको थियो, तर विद्युत खरिद गरिदिएका छैन, ट्रान्समिसन लाइन समयमा बनेका छैनन्। थुप्रै ठाउँमा नेपालका निजी क्षेत्रहरूलाई पनि समावेश गर्नुपर्ने हो कि, त्यस्ता खालका कानुन बनाउनु पर्ने हो कि, अब ढोका जतिखेर पनि बन्द हुने रहेछ भन्ने खालको अहिले देखियो। किनभने अहिले यो टेक एन्ड पेले गर्दाखेरि नेपालका निजी क्षेत्रहरूलाई ढोका बन्द गरिन्छ भन्ने भएपछि यदि साँच्चै नै सँगसँगै नेपालका निजी क्षेत्रलाई पनि विद्युत व्यापारमा समावेश गर्ने ढोका खोलेर जानुपर्ने हो कि भन्ने पनि लाग्छ मलाई। र नेपाल सरकारले यसतर्फ विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। भनिसके वास्तवमा नेपाल सरकारले बजेटमा यो शब्द परिवर्तन गरेका छु भनेर उपप्रधान तथा अर्थमन्त्रीज्यूले बजेट भाषणमा टेक एन्ड पेका सट्टामा भनेर यो शब्द चेन्ज गरेको छु भनेर भनिसक्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले टेक एन्ड पे राम्रोको लागि ल्याएको थियो, तर त्यसले नराम्रो गर्ला जस्तो लागेर यो परिवर्तन गरिसकेका छौँ भनेर भनिसक्नु भइसकेपछि वास्तवमा आजको दिनमा हामीले त्यसलाई विश्वास गर्नुपर्छ। र त्यो सँगसँगै अब सायद अब प्रोसेसमा होला, क्याबिनेटबाट सच्याउने कुराहरू त्यो हुन्छ। र वास्तवमा अघि पनि मैले भने यो हुँदा हुँदै अझै पनि थुप्रै कामहरू चाहिँ गर्नु बाँकी छ, किनभने हिजोदेखि पिपिए नभएर बसिसकेका थियौँ, धेरै लामो समयदेखि बसिरहेको छौँ। यो अहिले 5000 मेगावाट खोलिएको छ, अब यसमा कति पिपिए गरिदिने भन्ने कुरा पनि छ, ब्याङ्कहरूलाई सुनिश्चित कसरी गर्ने भन्ने पनि छ। र सँगसँगै अघि मैले भनेको अन्य निकायहरूका समस्याहरू पनि छन्, सेवनका समस्या छन्, वनका समस्याहरू छन्। यसलाई कसरी अगाडि बढाउने र 28,500 मेगावाटका लक्ष्यलाई कसरी पुरा गर्ने र नेपाल सरकार सँगसँगै मिलेर कसरी जाने भन्ने एउटा प्रमुख छ। र सँगसँगै ट्रान्समिसन लाइन र विद्युत व्यापारमा नेपालका निजी क्षेत्रलाई कसरी सामेल गराउने भन्ने कुरामा पनि नेपाल सरकारसँग अबका दिनहरूमा हामी छलफल गरेर अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ।